न फर्किन सकिन्छ न जान सकिन्छ। मलाई यो टेक्ने ल।
अघिल्लोको बाटो डर लागेको थियो, यो बाटो त म सातो निकाल्छु।
बाटो बन्दैछ हाम्रो यहाँ।
झन् छोड्दै राजा।
छोडिदिने।
लड्यो।
सबै उनीलाई कुर्रे न।
आफूले खान मन नलागी नलागी गेडा खाएर आएको।
अघिल्लोको बाटो डर लागेको थियो, यो बाटो त म सातो निकाल्छु।
अब त्यो बाटो त केही लागेन होला नि अब त, होइन?
यो बाटो त अब पिच गरे भइसक्यो, पिच गरे।
Once again.
Finally हामी अर्को एडभेन्चरमा आइपुग्यौँ, जहाँ चाहिँ पहिरोले बाटै छैन,
यहाँ त
न फर्किन सकिन्छ न जान सकिन्छ। के गर्ने त राजु दाइ?
उताबाट भरो भित्ताबाट च्याप्न सकिन्थ्यो, यहाँ त छेउमै छ, कसरी गर्ने?
के गर्ने त राजु दाइ?
उताबाट भरो भित्ताबाट च्याप्न सकिन्थ्यो, यहाँ त छेउमै छ, कसरी गर्ने अब यहाँ?
बिजोग हुने त बिजोग माथि
यहाँ त छेउमै छ हौ।
फर्किने के गरेर फर्किने भने फेरि
फर्किन त सम्भवै छैन। हेर होइन, केही नगर्ने, ट्याक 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 हल्का हल्का के गर्ने बाटो खोइ त त छोड त। तर म एकचोटि खेची गर्न मिल्ने रहेछ, ढुङ्गा राख्ने ठाउँ नै रहन्छ यार। त्यो माथिबाट झार झरिहाल्छ झन्। ए नगर नगर, त्यहाँ नगर नगर, झन् झर्छ।
गर्ने मिल्ने पनि छैन कि। तर यहाँ तल बस्छ होइन, यसो फेरि तिनजना त्यहाँ तल यहाँ बसेर त्यो कुटो कोदालो छ कि माग्नेको यहाँ तपाईँ
उता खुट्टा टेक्ने ठाउँ बनाउँ कि अब सुन, एकजनाले अगाडि बसेर ह्यान्डल छ, एकजना पछाडि छ,
मान्छे बस्ने समात्ने
मुनि अब ठाउँ बनाउनु छ मुनि।
मान्छे त नबस्ने कि मान्छे
जोरन ठाउँ छैन क्या।
यहाँनिर एकछिन मान्छे बस्नु
झऱ्यो भने त लासको लास पनि भेटिँदैन यसमा त नै।
ए त्यस नभन्न, भेटिहाल्छ नि, जाब यति त हो। यो भिडबाट के हो र?
मलाई।
होइन, यहाँबाट
म लिएर आउँछु पख,
होइन कि यो बाटो यस्तो चिप्लो छ क्या, माटो नै
लिएर आउँ।
यो चाहिँ अगाडि निकालौँ न,
जान्छ क्या, माटो नै छोडिदिन्छ क्या।
उता तल घरतिरबाट कोदालो मारेर लिएर आउँ पहिला। हामी फेरि अर्को समाजसेवा गर्दैछौँ, हामी बाटो बनाउँदैछौँ। तँ बसेको ठाउँमा मात्र एउटा चिप्लिने ठाउँ होइन, नभए काहीँ पनि चिप्लिँदैन। ल ठ्याक्क यो ठाउँमा चाहिँ अड्किन्छ क्या, यो ठाउँमा बाइक
यहाँ लेखाएर
सबै मार्बल भित्र रहेछ।
यस्तो ल्याएर यस्तो माथिबाट चढाएर झार्ने हो कि।
माथि सिधा रहेछ होइन,
भिर लिएर आउँदाखेरि सिधै तल पुग्छ अनि यो होइन, बाइक त्यहाँबाट यस्तो हुत्याएर लिएर आउने, यहाँबाट यस्तो उडाएर यहाँ ल्यान्डिङ। सही दामी। ल ट्राई हानिदिउँ।
त्यहाँ पनि तपाईँको त्यो भ्लग अनि हिट भएन भने हामी कुरा गरौँ न ल।
खै यस्तो चालले त नयाँलाई जस्तो पनि लाग्दैन।
चक्का अड्किन्छ
अरूभन्दा नि यहाँनिर रहेछ क्या। चाहिँ तिमी बस बाइकमा चाहिँ तिमी बस होइन, तिमी अलिकति लामो पनि छौ, खुट्टाले भ्याउँछ तिमीले होइन।
यो चाहिँ अलिकति स्लोमो बनाउनु कि जस्तो लाग्यो मलाई।
यता भित्रपट्टि पेलेर गऱ्यो भने त भित्तामा त टेक्न पाउँछ नि त।
म यसरी झर्नु समात्नु, म यहाँ तल झर्छु।
ढल्छ सर्लकै चिप्लेर तलतिर झर्छ मलाई।
त्यही त, तल मान्छे हुन्छ अनि तल
कसले समात्ने मलाई? म तल झर्थेँ नि, बाटोमा आउँथेँ नि, बाटोमा
पक पक पक, हतार नगर भाइ होइन, हतार गरेर केही काम छैन।
खुट्टा टेक्ने ठाउँ।
अब यसै नै रात पर्छ, उसै रात पर्छ पुग्दाखेरि नै होइन।
ल्याएर माथि यस्तो, बिचमा यस्तो, तल यस्तो।
राजधानी ठिक छ नि भने घर पुगिँदैन, 10 बजे घर पुगिन्छ, मा थाहा भएछ। म त यो बाइक नल्याउँ के, म टेक्दा आएर त गइसक्यो, म टेक्दा आएर त गइसक्यो। बाइक त 100 चान्चुन के हुन्छ, मान्छे बस्यो के रक्सी खाएर यसै
आमा यो बाटो रक्सी खाएर आएको भए त।
यहाँ हेर्नु न बिस मैले टेकेर।
लट्ठी ल्याउँछ त ऊ।
खरी नै हो कि मुजी हो, हेर्न यो खरी नै हो कि मुजी, ल हेर्न खरी नै हो
त्यो होइन कि दाइ, उयो गर्नु।
खरी होइन यो, खरी होइन,
कि यो, यत्रो मुजी हेर्न ल।
खरीले लेख्छ थाहा छैन?
खरीले लेख्छ, यसले पनि लेख्छ कि हेर्न,
लेख्दैन, त्यो रहेछ लेख्छ त।
खरी नै हो कि यो चिप्लोको हिसाबले।
त्यही त मैले भन्दैछु त खरी भनेर। तँ नपत्याउने
एउटा एउटा चक्का अड्किने खाल्टो बनाउँदै ल्याउनु पऱ्यो नचिप्लो।
अगाडिको पो अड्डिन्छ त, पछाडिको अड्डाउने बेला चाहिँ उचालेर हाल्ने बिचमा,
यस्तो यस्तो गरे हुँदैन कि समात्ने, यस्तो गर्नु, यस्तो गर्नु।
बरु पानीले हान्ने मुजी, माथि पानी झारेपछि। जा न मागेर लिएर जा, म त गएर बोलाएर लिएर म मागिदिन्छु।
माछान बोला लिएर अरे।
जान्छ होला।
राजु समात्यो ल। यस्तो यस्तो गरौँ न, यस्तो गरौँ हुन्छ।
ए मुजी बाइक हाल्दाखेरि लुवा चिलिने हो कि
चिप्ले पनि अब तलबाट समात्नुपर्छ।
त्यहाँनिर एउटा मात्रै ढुङ्गा भइदियो भने गजब हुन्थ्यो कि।
माथि गयो, माथि गयो।
माछाले भरा थाप्छ
ल हेर्नु,
खाल्टो चाहिँ बना, यहाँ चाहिँ खाल्टो बना कि
त्यही बनाउनु लाग्यो, यहाँ फङ्गा गर्छ।
डोजरै लिएर आउनु पर्ने त जग्गा जग्गा के थाहा छ।
कोही जुत्ता लगाएर आएको छ भनेर।
तिमी त नामै लिँदैन यार। लो
अझ कप न त्यहाँ, कप
तैँले भने मैले बुझेँ कि, तर मैले भने चाहिँ के भन्दाखेरि हामीले यहाँबाट बाइक ल्यायो होइन, यहाँबाट यस्तो घुमाउँदाखेरि त टायर त यहाँबाट जान्छ त मुला।
ऊ चाहिँ अझ कप्नु पऱ्यो नि त नि।
यो झाऱ्यो भने माथिदेखि झर्छ कि अहिले हेर्न न।
यति मात्र।
ढिलो छ कि ल्याम्मै झर्छ
ए म भिरमा छु हो, बाटो बनाउँदैछु।
जसलाई
मलाई जहाँसम्म लाग्छ हामी सम्भव छैन यो बाटो क्रस गर्नलाई। अलि एडभेन्चरै लागिरहेछ मलाई चाहिँ होइन।
माथि सकिनु नलाग।
अब डेन्जर भयो पनि अब
यो कन्टेन्ट पुरै कन्टेन्ट मान्छ यो।
हो त्यहाँनिर चाहिँ अलिकति छिटोले गर्दा
यो बाइक चढेर चाहिँ नहौँ है, मैले भने मान्ने भए चाहिँ बाइक नचढौँ।
अड्डिने ठाउँ हुनु पऱ्यो नि नचढिकन।
जसरी भए पनि अटो पनि बाइक नचढौँ, मलाई शङ्का लाग्यो।
झन् कन्ट्रोल नहोला भन्ने जस्तो लाग्छ मलाई त, बाइक चढेन भने त
होइन नहोस् बरु बाइक जाओस्, के बाइक जाओस्, बाइक किनौँला।
कस्तो जाओस् हुन्छ।
बाइक त किन्न सकिन्छ नि होइन,
अहिले तेरो बाइकमा तिनीहरू बसेर जाने नि।
के तिनजना बसेर जाने नि, बाइक यहाँ छोडेन घन्टा जाने म त भोलिसम्म त पुगिहाल्छ नि।
त्यो अङ्कलले पनि स्क्याम हान्थ्यो कि यो जतिको त छैन भन्नुहुन्थ्यो।
हो, त्यो बरु ठिक थियो क्या योभन्दा।
फेरि अहिले माथिबाट बल्ल आइदियो त्यतिखेर बल्ल
आउँदैन आउँदैन। साला कस्तो गाउँ हो, बाटो मैले बनाउनु पऱ्यो।
देश त तेरै हो नि।
देश त मेरै हो।
त्यसबाट पनि
तल बस्न मिल्दैन, सरिन्छ।
तल नबसेर त सौरे असम्भव भाइ, खेल्नुपर्छ तलबाट अलिकति खेल्ने हो भने
धन्न मासु र भात खाएर आइदिएर लोकल
म नयाँ एक्सपिरियन्स गरौँ कि अब यहाँबाट उडाइदिउँ कि वात्त ल्याएर च्यापेर फात्तै।
छोड्दै भाइ, तेरो लास्ट बन्द लानु सकिँदैन हामीले।
त्यहाँनिर चाहिँ अलिकति गाह्रो छ होइन, त्यहाँनिर पनि अलिकति,
धुलीको स्प्रे टाढा छ दाइ,
हस्पिटल पनि छैन यहाँ त,
त्यहाँनिर अलिकति स्लोप भइदियो भए चाहिँ,
गाडी नछुने ठाउँ बनाएको हुन्छ कि
लेकाउन त जाँदैन कि यो पहिरो।
स्लोप अलिकति भइदियो चाहिँ लम्बै तानिदिनु हुन्थ्यो। यो माथिबाट खस्छ सौरे, माथिबाट गरेर मुरुम झर्छ अहिले, माथि माथि कप न जाँठा के
झरोस् के झरी
सबै जान्छ।
माथि माथि भन्दैन, माथि गर्दैन।
तिम्रो झन् त्यहाँ धेरै टर्निङ नबनाऊ न,
त्यही भने यहाँबाट नकप न सौरे, कस्तो
धेरै टर्निङ नबनाऊ,
चढिन्छ छोयो भने अनि
नकप भन्छु झन् कपै खपै गर्छ।
यो त झारिदिन्छ है।
राम्रो जस्तो त्यहाँ खाल्टो बना।
ल्याइदिन्छु
पहिला तल बस्नु पऱ्यो
पर्दैन छोड।
कसरी बस्ने त होला, कसरी बस भने मरिन्छ।
ए मा यो अगाडिको ढुङ्गा त यादै नगर्ने, यही ढुङ्गामा च्यातेर
को मै भन्दैछु त, थाम्दैन कि थाम्दैन।
अलिकति भयो नि यहाँ, अलिकति अलिकति प्रेसर मात्र पऱ्यो भने भाइ धेरै सपोर्ट हुन्छ थाहा छ तँलाई।
लटी गान, लटी गान।
ठाउँ ठाउँ बस्नु पर्ने तिम्रो
तेरो साइलेन्सर त जान्छ गरेपछि।
ओर्ली के ओर्ली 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 भने ओर्ली ओर्ली हुँदैन कि टेक्दै टेक्दैन, अगाडि बस्ने ह्यान्डल समान छ त।
यति गाह्रो छैन होला होइन? यस्तो छ, यो तलबाट मान्छे आइरहेको छन् होइन, बाटो भुलेर यो बाटो बाइक पास गरिरहेको यति यहाँ कसैले बनाएको थिएन क्या।
समाज
यति गर्नुभएको छ।
सकिँदैन है।
अलि अलि अगाडि पछाडि जानु।
समाज
छोड्दे छोड्दे छोड्दे।
अझ तलै लाग्यो, अझ तलै। म त सक्दिनँ भाइ।
तँलाई नलिएर भने होइन नि,
म त मारिदिन्छु, मलाई चाहिँदैन मोटरसाइकल।
लास्ट एडभेन्चर भइहाल्यो त।
लास्टै मात्रै हो दाइ, मर्न मात्रै बाँकी छ म अब।
यो त वर्ल्ड वाइड नै एडभेन्चर भयो कि।
तपाईँहरू कहाँबाट आउनुभएको हो? पनौतीबाट हो। पनौती कति मान्छे आइरहेको थियो, कसरी छ नि तपाईँहरू सल्लाह गर्नु भएन है?
हजुर अङ्कल,
पनौतीको मान्छेहरू धेरै आइरहन्छ त
11 बजी हिँड्ने, 12 1
हामी नि सधैँ आइरहेको, दुई तिनचोटि आइसक्यौँ।
होइन? ए पहिला आउनुभएको थियो है?
त्यो सर्टकट भने होला नि त।
राम्रै छ भनेर आएको बाटो पनि।
गणेश मुनि हेर्न।
तपाईँहरू यसो गरेर सजिलो हुन्थ्यो कि, एउटा पहिरो काटेपछि बाइक सर्लक्क छोड्दा हिँड्या भए अनि फर्केर पनि लान्ची सकिन्थ्यो नि त यसो घिच्याउँदै।
आधी बाटो आएपछि चाहिँ अनि अरू त सानोतिनो थियो, त्यस्तो मतलब ल्याएको थिएन।
ए
त्यहाँ त टाढै के होला।
यो अन्तिमचोटि है, तिन धारे अब पुग्यो नि। अब त बाटो पिच गरे पनि आइँदैन होला।
केटाहरूलाई मैले भन्थेँ कि त्यहाँ गयो भने त होइन फर्किन नि सकिँदैन होला भनेर भन्थेँ मैले पहिला पहिला उता धुलिखेलबाट केटाहरू आउँछु भन्दाखेरि अहिले आफै पऱ्यो कि म।
फर्किनु त फर्किनु त रातिको 10 बजे
ए
न्युट्रल राख्नु बाइक चाहिँ नचढ्नु,
यहाँ अनि अटो ठाउँ छैन,
लिनु ल, यहाँसम्मको भयो दाइ, यहाँसम्मको भयो होइन? भयो ल त।
जानु जानु, एउटा बाइक आयो भयो,
जाँदै जाँदैन मुला।
आउँछ
कहाँ जान्छ, के जान्छ, बग्यो भने
जान्छ जान्छ।
तर जति सक्छ छिटो छिटो गर्नुपर्छ ल, यहाँ गइरहेको
है त। त्यो बेस्ता जाँदैन, छेउ त बलियो छ होइन, छेउ डराउनु परेन।
सेउ कहाँ बल्यो
छेउ बलियो छैन नि, छेउ जान्छ
म यहाँ उकालो गएर तल पुगिसकेँ।
यस्तो छेउ होइन, यो त पानीले हान्दा पनि लान सकेको छेउ हो नि त।
होइन, यो त ल्याएर ल्याएर जान्छ यो त।
यो चलुवा छ माटो हो।
समाज त कति बस है नआइज एकछिन।
गर्न
यो त अलिकति हल्का छ कि त केही फरक पर्दैन।
त्यो मेसिन लगाइहाल्ने कुरा नि थियो, यो अस्ति लगाइदिनु पर्ने मेसिन यहाँ।
ओइ ओइ
त्यो बाटो काँडा काँडा लगाइदियो हुन्छ दाइ गोडालाई भनेर।
अँ रोक्दै हुन्छ बाटो, धेरै नकाट्न, ल्वात्त एकचोटि यता जान्छ कि कुना कुना च्याप्न त्यसले ह्यान्डलिङ गर्नु जानेन कि।
कुनै कुनै कुनै
अरू यो दुइटा बाइक हल्का भन्ने यो
लडे छैन।
लडोस् न, भित्ता लडेर के भयो र?
म चाहिँ लड्यो नि त्यो टाउको बाइक लड्यो।
ल उता काट, उता काट, उता काट।
म चिप्दै छिटो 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 म चिप्दै
लडिसक्यो लडिसक्यो, छोड छोड न मलाई एक सेकेन्ड ल
मेरो खुट्टामा अड्डी सक्यो बाइकै पुरै।
ए विश्व ए राजु समाते ल उता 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 उता
सिधा काट, भित्रै काट, भित्रै काट। हो जा, ल छोडिदे, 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 छोड न, छोड, अर्को छोड।
म गयो
लडेर के हुँदैन कि भित्ता लडेर बाइक
ल
पक्रिछु।
त्यो त कम गरम छ त्यो बाइक।
पाइपमा चिप्लो होला विश्व।
छैन,
ए छेउ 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 चिप्ली समाते
छोडे छोड्दे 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 भाइ, ठाउँ छोड न राजु।
छोड्दै छोडिदिने
पछाडि चिप्लिसकेको छ अनि
अब सबसे हेभी बाइकै त्यो
उता नि यस्तै छ त, छैन होला नि, अब छैन है।
अब छैन, अब त माथि त्यो गहिरो अलिकति लगाएको छ होइन, यस्तो गाह्रो छैन, बाइक जाने ठाउँ छ अब।
अँ ए ल
त्यतै दुःख दुःख गरेर परिहाल्छ होइन, बाइक पास
मान्छेको एक्सप्रेसन देखिनु है।
यहाँ त कसैले ल्याएकै
यो ठुलो एडभेन्चर गर्न आएको
पुरै न्युट्रलमै हाल्छ।
भयो बाबा मम्मी।
गर्लफ्रेन्ड छोडेर झरना आएको त
यो पाइप कहाँ अड्क्यो? मैले बाइक चलाएपछि पाइप तान्नु पऱ्यो भने के गर्छ?
बाइक तान्नु पऱ्यो नि।
पाइप चिप्लेर पाइप समात्नु पऱ्यो भने
के हुँदैन, समात्नु मात्रै।
यहीँनिर छुट्टी लाग्छ, यहीँनिर।
हामी तपाईँलाई उतै मिल्छौँ त, पिर नगर्नुहोस्।
होइन, त्यो त तानिन्छ पाइप त, लर्रै तानिन्छ। यहीँ जोडिएको छ, ऊ तानिन्छ यो।
उन पऱ्यो नि खम्जिसक्यो क्या मलाई।
क्लिप खिच्न राजु, उडी नखिच्न।
ओ त्यसले एडिट गर्छ क्या, छोड्दे।
त्यो ऱ्याङ्कोट निकाल्दा सुरु ऱ्याङ्कोटलाई ल्यान्डिङ गर्छ।
मैले खेल्नुपर्छ नि।
त्यो दाइ समात्नु पर्छ कि त्यो सानो
यो त लास्टै गर्नुपर्छ यसलाई त।
त्यो सानो हुनु पऱ्यो, एडभेन्चरको हो कि छ्या मामन
मलाई त मजा लागिरहेछ हौ। ओइ छेउमा गयो
साइलेन्सर बचाएको
होइन, भए पनि छेउ होइन, लर्रै जान्छ। अनि
छ यो छ यो छ यो छ यो।
पक्न ए म्यापक ए आरामले आरामले, भित्रै च्याप भित्रै च्याप भित्रै च्याप, सकेसम्म भित्र च्याप। हात पनि चिप्ल्यो मलाई। हल्का समात्नु समात्नु छैन जानलाई फेरि। म छोडिदिउ। पखै पखै जा जा अगाडि जा। जाँदै जाँदै पक्न पक समातिरहेको छु कि मैले, उचाल्न सक्दैन मलाई।
कता पाउनु है, ह्यान्डब्रेक छोयो क्या,
ल ल बाइक ढलिसकेको छ अनि
बाइक ढल्छ क्या, बन्द छोडिदिन्छ नि त।
उता छोडिदियो
ओए लड्यो
सबै उनीलाई कोरेर मुला। ल ल ल
ल ल पऱ्यो नि
लैजा ल लैजा लैजा लैजा।
पाउनु पाउनु, मैले यता काटेँ हके, ह्यान्डल त सिधा गरिदिनु।
मा बाइक उचालिरहेको छु म। भिडियो खिच्न, भिडियो खिच, छोड्दे छोड्दे भने
त्यहाँ छ ऊ, रेडी छ खोइ कहाँ हो?
रेडी उतै उतै खिचिरहेको छु।
कहाँ त्यहाँबाट खिचेर आउँछ त?
दामी दामी।
ल ब्रेक हान, ब्रेक हान, ब्रेक हान। ए फेक्यो।
ल बिच जा,
ए म
ल छोड्दे छोड्दे छोड्दे, भयो जा, छोड्दे, दुईजना छोड्दे, दुईजना छोड्दे छोड्दे
मलाई तान्ने तान्ने म तानिहाल्छु नि मुजी। के गर्नु
छोड्दे, ल लैजा ल।
यताबाट
तिनवटा एडभेन्चर, आज चारवटा एडभेन्चर गरेँ मैले। समात्नु पर्छ दाइ, ओइ समात।
गाइज, यही हो जिन्दगी।
कहिले जानु
टन्न ढिँडो खाएर आएको सबै गर्छ।
आफूले खाना बन्न लागि नलागि गेडा खाएर आएको।
त मुइलाई पनि दिनकै मास छैन नि
खोइ कस्तो बानी लाग्यो क्या लास्टै।
मा टोक्ने। अब यत्रो कसरी जाने अब त, यत्रो जाँदै जाँदैन नि अब। ल खत्तम भयो मुजी।
बाइक त जान्छ भन्थ्यो त बुढोले, त्यस्तो छैन होइन, यहाँबाट त जाँदै जाँदैन,
तर त्यस्तो गाह्रो पनि रहेन भाइ, यहाँ एटलिस्ट ढुङ्गा हाल्ने ठाउँ छ कि।
उतानिर हो, उतानिर हो गाह्रो।
तर लाने चाहिँ कहाँबाट त? हेरेर आइदियो एकचोटि एकजनाले। यहाँनिर ढुङ्गा हालेर सकिन्छ होइन, यहाँ सकिँदैन कि। कति हाल्ने यहाँ मान्छेहरू पनि
यहाँ त अब यहाँ त डोजरै ल्याउनुपर्छ,
लास्टै भयो।
यहाँबाट जाँदै जाँदैन
कहाँ जान्छ यहाँबाट त?
रुन मन लागिसक्यो मलाई, रुन मन लागिसक्यो मलाई।
के मुख नछाड्ने, जिन्दगी मुख छाडिसक्यो भने।
पक पक एकछिन बस्छु खाएर आउँछु।
काट्नु एकछिन फेरि।
यसले काट्छ, सबै काट्छ।
कस्तो बनाएको मैले
म चाहिँ अघि उचाल्दाखेरि हगिस होला नि।
दाइ म त माथि एकचोटि हेरेर पनि भएन, म हिँड्न सक्दिनँ, बाइक लिएर जान्न एकजना त भयो नि।
हेरेर त म होइन, घर कहाँनिर थियो है?
उही माथि गर्छ।
उता नि फेरि उता नि फेरि माथि माथि त्यति बाटो होला भन्ने पिर छ क्या फेरि।
त्यही त अब यहाँ
यो एउटा छल्ने कि अब कतिवटा बाटो
होइन, अनि बाइक उचाल्ने चाहिँ कसरी उचाल्न सक्छु भनेको तपाईँले?
उचालिन्छ।
यहाँ उचालिहाल्छ त्यो बनाउला।
त्यो चाहिँ कसरी उचाल्छ नि?
यो नि उचालिन्छ।
त्यहाँबाट यहाँ ल्याउने होइन, यहाँनिर ल्याएपछि यो उचाल्ने, यहाँ उचाल्ने होइन, यहाँबाट यता लाने, यहाँ माथि
त्यहाँ यहाँ त आयो, यहाँ त आयो क्या दाइ, यहाँ त आइसक्यो ल।
ऊ त्यहाँ अलिकति खन्नु पऱ्यो होइन, त्यो अलिकति।
खन्नु पर्दैन, त्यहाँ पनि उचाल्दै लानु सकिन्छ।
त्यहाँ त मोड हो यो माथिको पहिरो गएर त्यता बाटो छैन एउटा यो मुनि छ कि अलिकति माथि मात्रै हेरे हो, त्यहाँ चाहिँ ढुङ्गा खाली झ्याप्प बाइकमा भए तल त मान्छेले ऊ यहाँसम्म माथि लिएर आएको तिनजना झर्ना नदेखेर उनीहरूले लगभग 50-60 हजार मान्छेले ल्याएको यो माथि।
हालत खराब भइसक्यो, यति धेरै बाटो बिग्रेको ठाउँमा आइसक्यो हामी होइन। बाटो बन्दैछ हाम्रो यहाँ, बाइकै उहाँ छ, त्यहाँनिर छ बाटो, बाइक भिरै भिर पुरै भत्केको ठाउँमा।
उता त भिरबाटै समातेर लिएर
त्यहाँदेखि बाटो बनाउँदैछौँ हामी, दाइले सहयोग गर्दै हुनुहुन्छ हामीलाई।
दाइहरूलाई खानेकुरा त कहाँबाट आउँछ नि?
हजुर,
बेसी
भाइ बस्देखि भाइ
खानेकुरा ल्याउनलाई चाहिँ उताबाट गाडी नै गुड्ने बाटो छ कि।
उ त्यो पनि अब उ त्यो पनि अलिकति चढ्ने बनाउँछ नि त्यसले।
हाम्रो गाउँपालिकाले चाहिँ झरना जाने बाटो भनेर यतापट्टि देखाइदिएको हुनाले हामीले दोष दुःख पायौँ।
त्यहाँ उता सबै लोकेसन के के लेखाएको छ त्यो सही हुन्छ।
ल पकड,
ल दाइ धन्यवाद, धेरै धेरै धन्यवाद दाइ। दाइले चाहिँ एकदमै सहयोग गर्नुभयो होइन, लगभग लगभग हामीले एउटा मजाको बाटो नै बनायौँ, दुःख पनि पाइयो बेसरी, धेरै ठाउँमा घुम्यौँ। लिनु न दाइ, लिनु।
रेस
अब यही होला त लास्ट होइन?
के थाहा
तलसम्म गएर हेरेर आउँ।
नाइ, डर लाग्छ दाइ। नाइ
बाइक लिएर चाहिँ हेर्नु जानु जा बाबु जा। को छ हाम्रो तबिन जा त बाइक लिएर आइदिए। जसले चाहिँ मेरो बाइक चलाइरहेको छ गाइज, यस्तो भिड छ।
के त छ बाइकमा
खोइ
घरको कुरा फेरि अर्को फेरि साइलेन्सर
सर समान छ अगाडि। यो लाइफ टाइम नबिर्सिने एडभेन्चर भयो गाइज होइन। यो झर्ना हेर्न आएको कुलै कुलो बाइक लग्दा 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 भिड गाइज भिड। हामीलाई यो बजाज र अपाचेले चाहिँ प्राइजै दिनुपर्ने हो गाइज। उनीहरूले डट बाइक निकाल्नु पर्दैन। हाम्रो यो भिडियो पोस्ट गरिदियो भने उनीहरूले बाइक मजाले बेच्छन् गाइज। हाम्रो बाइक यति स्पेसल छ कि गाइज बाटै चाहिँदैन। अब एउटा लाग्छ गाइज, हाम्रो सेगमेन्टकै सबसे हेभी बाइक गाइज यो।
त्यहाँबाट झरेर बिस्तारै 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 जाउँ। मैले समातिरहेको छु, तिमी नगर। के नगर्नु पछाडि यसो मर्दैन म।
हामी फाइनल्ली झर्ना आइसकेका छौँ होइन। झर्ना चाहिँ यही हो, यहाँनिर झर्ना छ, अहिले देखिँदैन सायद, यहाँनिर देखिएको होला अलिअलि यहाँनिर। अनि हामी आएको चाहिँ ठ्याक्क यो डाँडोबाट हो, यहाँ माथिबाट आएको। यहाँ आइपुग्नलाई हामीलाई 4.5 घन्टा लाग्यो। बाटो एकदम देखिहाल्नुभयो होइन, एकदमै कवाडी नै थियो। हामी बल्ल तल्ल आइपुग्यौँ। हामी आइपुग्यौँ भन्दा पनि मलाई चाहिँ के सुइटेबल लाग्छ भने हामी जिउँदै आइपुग्यौँ कि होइन। त्यस्तो बाटो आयौँ, तर ठाउँ चाहिँ राम्रो छ, चिसो चिसो पानी छ। अब यो चिसो पानीमा हामी पौडी खेल्न सक्छौँ कि सक्दैनौँ, अगाडि गएपछि थाहा हुन्छ कतिको सफा पानी छ। जति स्ट्रेस भएको छ शरीरलाई, जति मेन्टली र जति फिजिकल्ली गाह्रो भएको छ, त्यो हिसाबमा चाहिँ हामी गएर चिसो पानीमा हाम फाल्नै पर्छ, किनकि cold water is the therapy होइन। मस्त मजा आउनेवालामा छ। अनि जुत्ता लाएर पानीमा छक्क छक्क सही ठाउँमा आइपुगेको छ हामी लास्टमा। अनि यहाँ चाहिँ यत्रो ठुलो बाटो छ कि होइन, ऊ डुबाउँछ खुट्टालाई डुबाउँछ। ऊ भिर फस्यो क्या होइन रहेछ। गाइस फाइनली हामी झर्ना आइसकेका छौँ। हाम्रो डेस्टिनेसन अब केही पाइला मात्रै टाढा छ।
बेकारको दुःख गरेको झर्ने।
दुःख चाहिँ धेरै पाइयो, अब त्यही अनुसारको हेरौँ कतिको रमाइलो लिन सकिन्छ। कस्तो कालो आएको यार भिडियो, मान्छे कालो भएर हो कि। राजु दाई हो यो चाहिँ, डल्लो म्यान। मुतेछ मुतेछ मुतेछ, दादाले मुतेछ होइन। This is Jharna man. यो चाहिँ हाम्रो लुगा फेर्नको लागि बनाइदिएको ठाउँ हो। अनि यो चाहिँ भर्याङ राखिएको छ माथि अर्को तल्लाको झर्ना जानलाई। यो रहेको छ पौडी खेल्ने ड्याम, यहाँबाट यो झर्ना भइहाल्यो।
देखिन्छ, क्लियरली देखिन सकिन्छ कि यहाँ तीन तल्ले झरना किन भनिएको भनेर होइन। तीन तल्ले झरना भन्नुको कारण चाहिँ यो रहेको छ। यो एक स्टेप झरना हो, यो बिचको एक स्टेप झरना हो, यो माथिको एक स्टेप झरना हो होइन। त्यही भएर तीन तल्ले झरना भनिएको। त्यो पानीको फोर्स यति धेरै छ कि त्यहाँ बस्नै सकिन्न, हावाले पनि ठेल्छ, पानी परेको कुरा हो। केटाहरू रेडी भइसकेका छन् स्विमिङ गर्नको लागि, अनि म पनि रेडी हुन जाँदैछु। अब let's start to swim है। अनि यति भोक लागिसकेको छ होइन, त्यो गाह्रो भएर हामी जुस एउटा खाँदैछौँ।
मेरो त अल्छामा त
रियल ब्रान्ड चाहिँ हामीले देखाउन खोजे होइन।
हामी पाँचजना होइन, ठ्याक्कै पाँचवटा केरा बजेछ ल।
केरा बाटोमा बाँड्दा बाँड्दा 5वटा बाँकी रहेछ।
मैले राखेँ हो। ले बनाएन भने चल्छ आजकल त मलाई।
यति भोक लागेको छ होइन,
ओ सरे गणेशको थिएन केरा।
के ए केरा त मैले ल्याएन नि,
यति भोक लागेको छ, यति भोक लागेको छ, नखाइकन हामी स्विमिङ गर्न सक्ने अवस्थामा छैनौँ।
अहिले नखाने त म तिमीलाई के राखेको थिएँ भाइ लुगाले।
भोक रहेछ त खाइरहेको अहिले।
त्यो भनेको छोपेर खाएको होला है।
फोहोर चाहिँ गर्नु हुँदैन, त्यही भएर हामी डस्टबिनमा ल
दाइ त्यो ड्याडी बिस्कुट निकाल्नु न ड्याडी।
डस्टबिनमा राख्छौँ।
कति टाढा त
अनि हामीले अघि नै याद गरेका थियौँ होइन, हामीलाई गाह्रो हुनेवालामा छौँ भनेर। अनि दाइले डाइजेस्टिभ बिस्कुट हालेर लिएर आउनु भएको थियो ब्यागमा।
त्यो ब्यागमा, त ब्यागमा छ।
हामी अब बिस्कुट केरा, मेरो केरा मलाई केरा खोइ,
तेरो त
माइनर ल्याङ्ग्वेज ब्रो।
होइन हातमा भनेको
दाइ डाइजेस्टिभ बिस्कुट हेर्नु न, त्यहाँ हेर्नु न, खोल्नु न।
त्यही छ, सबै त्यही छ।
पर्खलामा हेर्नु।
नाइ म पर्खिनँ।
जुगाले
यहाँ
कसम मेरो त खुट्टा त लगलग कामिरहेको थियो, हड्डी नै दुखिरहेको छ मेरो त।
जुकाले पनि टोक्यो, दादालाई ढुङ्गाले खुट्टामा टेक्यो।
त्यही माथि टक्क ढुङ्गाले टिच्यो।
लाइटरले त चोर भिडियोहरू सक्यो।
त्यो आज रेनकोटले धेरै साथ दियो, इभन प्लास्टिकै भए पनि
मेरो खिच, यो खुट्टा खिच।
दादाको खुट्टामा घाउै हुने गरी ढुङ्गाले किचेको छ जताततै।
यता यता यहाँ पनि
मलाई पनि यहाँ किचे, ए मा जुका जुका छोड्न मुला, जुका ए
कस्तो ठुलो घाउ छ यहाँ।
यहाँ नफालै,
जुका, यो जुका।
यहाँ नफालै।
टोक टोक खाना खा।
हामी चाहिँ जुकालाई होइन, हामी जुकालाई पानीमा ल्याम्म बगाइदिन्छौँ। पानीमा बगाइदियौँ हामीले जुकालाई होइन। किन चिलायो भनिरहेको थिएँ अघिदेखि, यहाँ जुकाले टोकेर रहेछ। खुट्टामा अरू पनि जुका हुनसक्छ, जुका छैन, औँलाको काप कापमा नै हुनसक्छ। यहाँ छैन, यहाँ सायद यहाँ छैन, तर यहाँ टोकिसकेको छ पहिल्यै। सो मलाई चाहिँ दुईवटा जुकाले टोक्यो। अनि मलाई जहाँसम्म लाग्छ पानी लास्टै चिसो छ है। ओ माका डग्स, यो पानीले थेरापी हुनेवाला छ आज। अस्ति रोसीको पानीले पाता दुख्न बन्द भयो, आज यो झरनाको पानीले, तिनतलेको पानीले पुरै शरीर दुख्न बिर्सन्छ।
डाइजेस्टिभ भयो दाइ।
उसको त्यहाँ छैन
अब हामी भिडियो अहिले यहाँबाट बन्द गर्छौँ।
साबुन मैले ल्याएको थियो।
सो स्विमिङ गरियो, बाबालाई मजा आयो, टाउको पुरै चिसो भइरहेछ अझै पनि। अनि मेन भनेको यो रेनकोटले लास्टै हेल्प गरेछ मलाई। यस्तो चिसो भइरहेछ, अनि यो रेनकोट लगाएपछि हल्का तातो भयो। अनि झरना चाहिँ एकदमै रमाइलो भयो। केटाहरू सब रेडी भइसकेका छन्। हामीले कुरमुरे खायौँ, कुरमुरे लास्ट पिरो थियो, करेन्ट लास्टै पिरो भइरहेछ। अब जाने होइन त, ल आइज। सो गाइस, अब चाहिँ हामी निक्लिसकेका छौँ यहाँबाट। अनि यहाँ पनि पहिरो गइरहेको छ होइन, यहाँ नि पहिरो गइरहेको छ, यहाँ पनि पहिरो गइरहेको छ। ढलान नभएको भए यहाँ पनि आउन गाह्रो हुन्थ्यो होला। यहाँ बाइक ल्याउनु नपरेर मात्र हो, नभए टोटल्ली हामीले खतरा एडभेन्चर हान्यौँ आज। पुरै बाटोमा बाइक उचाल्दै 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 आएर पनि थकाइ लगाएर होला, धेरै बेर हामी स्विमिङ गर्न सकेनौँ। अनि खुट्टा पनि यस्तो दुखिरहेछ, हात पुरै गलिरहेछ।
बोक्दै
अनि डाइभ हान्दाखेरि दामी छाती पड्क्यो, छाती पनि दुखिरहेछ।
ओ माका डग्स। ओ अनि यहाँ चाहिँ बाइक पार्किङ विथ सानो पसल छ। अनि हामीले हेलमेटहरू यहीँ छोडिदिएको थियौँ। अनि त्यसपछि यहाँ चाहिँ हामीले अहिले चौचौ पकाएर खान लाग्यौँ। हाम्रो चिया पाकिसकेको छ, हाम्रो चिया रेडी भइसकेको छ। अब चिया खान लागेको छौँ। चियापछि हामी चौचौ पकाएर खान्छौँ। हामी 5जना छौँ, तर हामीले 8वटा चौचौ अर्डर गरेको छौँ विथ अन्डा झोल हालेर। अनि त्यसपछि यहाँ चाहिँ खानेकुराहरू अरू पनि पाइन्छ, चटपट चौचौ जस्तै ड्राई फ्रुटहरू अरूहरू पाइन्छ।
ड्राई फ्रुट
हाम्रो चिया पाक्दैछ।
ए म त चिया खानु
अनि
पौडी खेल्दा चाहिँ होइन रमाइलो भयो, आनन्द पनि भयो होइन। तर आउँदाखेरि चाहिँ बिजोगै भयो, यहाँ बिजोगै भयो। तर यहाँ आउँदाखेरि मान्छेले कसैले सोधे बाटो सोध्यो भने पनि त्यो कुराले चाहिँ ट्रस्ट 100% ट्रस्ट चाहिँ नगरे हुन्छ। पहिले आएर होइन, पहिले आएर सोधेर हेरे मात्रै हुन्छ, नत्र यहाँ त फेरि मान्छेले अनेक खालको मान्छे हुन्छ
लङ कटबाटै आउनुहोस्।
बाटो अगाडि एकदम राम्रो छ, ए जान्छ जान्छ भनेर पठाइदिने। अनि बाटो चाहिँ बाइक उचाल्दै आउनु पऱ्यो।
भन्यो लास्ट।
बाइकै काँधैमा बाइक हालेर आइयो कि आज।
त्यो बाइकले हामीलाई बोकेन आएको भने म चिया नहाल्नु है। कताबाट भन्छु चिया आउनु हो
चिया भइसक्यो नि।
बाटो खा होला।
आजको म्यान अफ the match मै हो।
बोका पर्सन। चिया पाकिसकेको छ। हामीले चाहिँ यो बोर्ड हेरेर बाटो यताबाट भनेर यताबाट गयौँ। अघि नै जुन बाटो छ त्यो बिग्रेको सबै बाटो यताबाट गएर हो। यो बोर्डको कारणले हामीले धेरै दुःख पायौँ, त्यसैले हामीले एरो मेटेर यतापट्टि आएर देखाइदियौँ, किनकि यो बाटो निकै राम्रो छ त्योभन्दा। सो अब हानि पुऱ्याउन खोजेको चाहिँ होइन।